संसार जित्ने कलमलाई रोक्न नखोज। प्रत्येक बिहान सूचनाले, प्रत्येक बिहान सूचनाले बस्ती बिउज्यो भन्दै, प्रत्येक बिहान सूचनाले बस्ती बिउज्यो भन्दै अँध्यारोको पाउमा सालो ठोक्न नखोज। संसार जित्ने कलमलाई रोक्न नखोज।
पूर्वका पुराना गजलकार भूपेन्द्र राज तिम्सिनाले शुक्रबार दमक 9 स्थित सरस्वती माध्यमिक विद्यालय इटाभट्टाका विद्यार्थीमाझ यो गजलसहित सृजनात्मक प्रस्तुति दिनुभयो। विद्यार्थीलाई किताबी ज्ञानभन्दा बाहिरका सृजनशील विषयका बारेमा जानकारी गराउन विद्यालयले सञ्चालन गरेको बुक फ्रि फ्राइडे कार्यक्रममा उज्यालो खबरका समाचार सम्पादक समेत रहनुभएका तिम्सिनाले सृजनशील कसरी बन्ने भन्ने विषयको यसरी उठान गर्नुभएको थियो। यो कार्यक्रम अन्तर्गत पत्रकार समेत रहनुभएका तिम्सिनाले उद्घोषण कलासहित सृजनात्मक अभिव्यक्तिका बारेमा जानकारी गराउनुभयो। पत्रकार चिरञ्जीवी घिमिरेले पत्रकारिता, दीपक खरेलले नाटक, प्रवीण पाठकले प्रभावकारी व्यक्तित्वका बारेमा जानकारी प्रस्तुत गरेर विद्यार्थीलाई सृजनशीलताप्रति उत्सुक बनाउने काम गर्नुभएको थियो। सानिमा बैंक दमकका अपरेसन म्यानेजर रोशन खड्काले बैंकको डिजिटल सेवाका बारेमा उल्लेख गर्दै प्रविधिको सही सदुपयोगमा ध्यान दिनुपर्ने विषय विद्यार्थीहरूमाझ राख्नु भएको थियो।
जब कोरोना आयो नि हैन, कोरोना पछि डिजिटलाइजेसन यति धेरै बढ्यो ब्याङ्कमा, नेपालमा नभए थिएन। तपाईँको काठमाडौँबाट पनि सुरु भयो पुरै। एउटा अहिले यहाँ एउटा सब्जी पसलमा जानुभयो भने क्युआर राखिदिएको छ, 5 रुपियाँको धन्दा किन्ने क्युआर गर्ने, क्यास नबोक्ने, क्यासले। त्यो चाहिँ किन गर्यो भन्दाखेरि यो अब पैसा खेलाएपछि त सबैभन्दा बढी पैसा कोरोनाले साह्रो कि सारेन? कोरोना सबैभन्दा बढी केले साह्रो? पैसाले साह्रो। पैसा पनि छुन बन्द गर्नु पऱ्यो नि। कारण के भन्दा डिजिटलाइजेसनमा गयौँ क्या हामी। नेपालमा त्यति डिजिटलाइजेसन यहीँ दमकमा पनि थिएन। अहिले अब हरेक सब्जी पसलमा हामीले क्युआर राख्दैछ, ब्याङ्कले लगाएर राख्दैछ, अटो पसलसँग क्युआर छ। तपाईँले एउटा टायर गाडी साइकलको पङ्चर भयो भने पनि जानुभयो भने क्युआर हुन्छ हो। कारण के भन्दाखेरि सबै डिजिटलाइजेसनमा गयो क्या यो कोरोना पछि। तर ब्याङ्क पो गयो त, हामी पनि जानु पऱ्यो नि त। ब्याङ्क मात्रै गरेर भएन नि त, हामीले पनि त सदुपयोग गर्नु पऱ्यो नि त।
विद्यालयले विभिन्न क्षेत्रका जानकारहरूलाई आमन्त्रण गरेर प्रत्येक शुक्रबार अतिरिक्त सिकाइ मध्येमा पनि जीवनका लागि बढी महत्त्व राख्ने विषयलाई केही सिकाइको कोसिसमा कार्यक्रमको थालनी गरेको छ। विद्यार्थीलाई किताबी ज्ञानभन्दा बाहिरको परिवेश व्यावहारिक तवरले बुझ्न मद्दत पुर्याउने भनेर बुक फ्रि फ्राइडे सुरु गरिएको प्रधानाध्यापक सीताराम ढकालले जानकारी दिनुभयो।
हाम्रा विद्यार्थीहरूका चौतर्फी कुराहरूको विकास गर्ने, पाठ्यपुस्तकदेखि बाहेकका कुराहरूलाई पनि यसले चाहिँ स्थान दिनुपर्छ भन्ने हेतुले यो कार्यक्रम हामीले लन्च गरेका हो। प्राविधिक धारमा अलिकति अगाडिदेखि हामीले केही नृत्यहरू, गायनहरूको कार्यक्रम राख्यौँ र यसमा चाहिँ यो बुक फ्री फ्राइडेका दिनहरूमा, शुक्रबारका दिनहरूमा हामी धेरै धेरै कार्यक्रमहरू राख्दैछौँ। त्यसको एउटा क्यालेन्डरै हामी बनाउँदैछौँ र बाहिर टाँस पनि गर्छौँ हामी। र अर्कोचोटिदेखि चाहिँ हामी तिमीहरूलाई अघिल्लै दिनै तिमीहरूले भोलिको कार्यक्रमको रूपरेखाको बारेमा अगाडि नै थाहा पाइसकेका हुनेछौ। भोलि कुन कुन विषयमा कुन विषयको विज्ञहरूद्वारा चाहिँ यो विषयलाई चाहिँ अगाडि बढाइँदैछ भन्ने कुराको जानकारी पनि तिमीहरूलाई अग्रिम जानकारी प्राप्त हुनेछ। र विद्यार्थी भाइ बहिनीहरूले यो अवसरलाई साह्रै महत्त्वका साथ लिनेछौ भन्ने हामीले विद्यालयको तर्फबाट अपेक्षा गऱ्यौँ। किनभने विद्यार्थीहरूले एउटा परिचय पनि दिने एउटा अवसर पनि हो यो। सरस्वती माध्यमिक विद्यालयका विद्यार्थीहरू, यहाँ पूर्व विद्यार्थीहरू हुनुहुन्छ, यहाँ धेरैजना आउनु भएको छ आज। पूर्व विद्यार्थीहरू जो आज विभिन्न स्थानमा पुग्नुभयो, कुन मेहनत र कुन परिश्रमले उहाँहरू त्यहाँ पुग्नु भएको छ, उहाँहरूका ती हरेक अनुभवहरूले पनि हामीलाई केही बाटो देखाउनका लागि सहजता प्रदान गर्नेछ भन्ने कुरा पनि मैले भाइ बहिनीहरूलाई राख्न चाहेँ। त्यस्तो कुरा पनि तिमीहरूले आज सुन्नेछौ।
विद्यालयले शिक्षक लोकनाथ गजुरेलको संयोजकत्वमा बुक फ्रि फ्राइडे समिति गठन गरेर विभिन्न विषयका बाहिरी ज्ञान प्रदान गर्ने कार्यको थालनी गरेको हो। सरस्वती माध्यमिक विद्यालयको पूर्व विद्यार्थी समाजका अध्यक्ष प्रेम कुँवर सहितका अगुवाहरू समेत कार्यक्रममा उपस्थित भएर विद्यार्थीलाई बाहिरी ज्ञान लिन प्रोत्साहित गर्नुभएको थियो। शिक्षालयमा पठन पाठन गर्नु भनेको किताब मात्रै पढाउनु होइन, पाठ्यपुस्तकको विषयसहित सृजनात्मक र व्यवहारिक ज्ञान समेत दिनु आजको सिकाइको आवश्यकता हो। यसमा पनि सामुदायिक विद्यालयले थालेको यस खाली कार्यक्रमले सिकाइलाई थप प्रभावकारी बनाउने देखिन्छ।